हिँड्ने थियौँ। अब हामीलाई जानकारी नै थिएन, थाहा नै थिएन,
सकेसम्म छिटै मिलेमतो होस् भन्ने
थाहा थिएन होइन?
थाहा थिएन।
चाहन्छु।
थाहा भएदेखि हामी हिँड्ने थियौँ।
हामीलाई पनि दुःख नहोस्,
अब अन्तिममा यहाँ घेटा घेटा घाँटीमा आएर तपाईँहरू अड्किनु भयो क्या है, घाँटीमा आएर अड्कियो नि त होइन।
उहाँहरूको माग समाधान होस्, हामीलाई पनि दुःख नहोस्, हामी भन्न चाहने यही
अब एउटा केबुल कार बनाउँछु अथवा विकास गर्छु भन्दाखेरि एउटाले हुँदैन भन्ने, अर्कोले गर्नुपर्छ भन्ने, गर्छु भन्ने, तर मारमा चाहिँ को पर्यो भन्दा सर्वसाधारणहरू मारमा पर्यो।
हो। त्यही भयो।
अब तपाईँहरू अब कति बेला पुग्नु, यो अवस्थाले पुग्नुहुन्छ? दमक जानु, कोही धरान होला, कोही दमक होला, कोही विराटनगर होला है, अब पुग्नुहुन्छ तपाईँहरू? के छ?
अब कसरी पुग्ने? गाडी नै यहाँ रोकिएपछि हिँडेर पुगिन्छ त?
मदहरू लिएर जाने मान्छेलाई चाहिँ के हो त? यो त अचम्म भएन त।
पुगिँदैन।
अब सिरियस बिमारीहरू लिएर हिँडेको मान्छे हो।
हजुर,
बिरामी नि हुनुहुन्छ यहाँ?
बिरामीहरू छ भने बिरामीहरूलाई त अब तपाईँहरू भन्दा छोडिदिन्छ, किनकि यहाँ नजिकै छ, झारिदिन्छ होइन। अब तपाईँहरू पनि भनिदिनुहोस् न, यो अब राज्य पक्षले पनि यसो गरिरहेछ, आन्दोलन पक्षले यसो गरिरहेछ, मारमा चाहिँ जनताहरू परिरहेछ, तपाईँहरूले भनिदिनुहोस् न के गर्नुपर्ने हो?
त्यही त, उहाँहरूको माग चाँडोभन्दा चाँडो समाधान होस्, हामीलाई यात्रामा कठिनाइ नहोस्।
राज्यले सुनवाई नगरेको हो कि के गरेको? सर्वसाधारण दुःख नपाओस्।
त्यही हो।
यो टक्राव भनेको दुईटाको टक्रावको कारणले गर्दा सर्वसाधारण दुःख पाइरहेछ होइन र? अब तपाईँहरूको बिरामी कोही छ भने, बिरामी छ भने होइन, बिरामीको मान्छेहरू आन्दोलनकारीहरूलाई भनिदिनुहोस्, अब त्यो हामी पनि भनिदिन्छौँ होइन। बिरामीहरूलाई चाहिँ अब झार दिएर अब लगिदिन्छ, नजिकै छ किनभने धेरै टाढो पनि छैन। तपाईँहरूले चाहिँ अलिकति शास्ति पाउने हो कि अब आन्दोलनकारीहरू के भन्छ होइन, हामीले नै भर्सक अब यो अवरोध नगर्दा राम्रो हुन्छ भन्ने हाम्रो पनि धारणा हो।
थाहा थियो भने हामी आउने नै थियौँ।
थाहै थिएन तपाईँहरूलाई
थाहै थिएन, थाहै थिएन।
भर्खर यहाँ आएर सुन्दैछु मैले।
दर्शक महानुभावहरू,
है। यसरी चारवटा गाडीहरू ओह्राले गाडीहरू आएको छ। यो अन्तिम घाँटीमा हो। यहाँबाट चाहिँ करिडोर जान्छ। 160 किलोमिटर तय गरिसकेपछि ताप्लेजुङ पुग्छ भने यासोक पनि यही बाटो भएर जाँदो रहेछ। यासोकबाट चाहिँ फेरि फिदिम घुमेर जाँदो रहेछ र उहाँहरूलाई चाहिँ थाहा नभएको भन्ने कुरोहरू पनि आइरहेछ। घाँटीमै अलिकति अलपत्र परिएको अवस्था छ। बिरामी चाहिँ को हुनुहुन्छ खोइ? बिरामी चाहिँ को हुनुहुन्छ खोइ? बिरामी छ भन्ने कुरो पनि थाहा पाइयो। बिरामीलाई चाहिँ पक्का पनि हामीले होइन समन्वय गरेर छोडिदिनु पर्ने हुन्छ। खोइ बिरामी कता छ? बिरामी चाहिँ को हुनुहुन्छ? तपाईँ हो? तपाईँ चाहिँ कहाँबाट आउनुभएको?
म मौवाबाट आएको।
यासोकबाट आउनुभएको?
होइन, मौवाबाट।
ए मौवाबाट।
हजुर, मौवा।
तपाईँ उपचारको लागि जानुभएको?
उपचार गरी।
गोपा क्याम्पको लागि? बिरामीसँगै कतिजना हुन्छ तपाईँहरू चाहिँ?
बिमारीसँग अब यहाँ छौँ नि हामी निकै।
सबै बिरामी त होइन होला, बिरामीको अभिभावक को संरक्षक को छ?
यहाँ हजुर, अरू अब कति, म चाहिँ साह्रै नै बिमारी हो हजुर।
उपचारको लागि जानुभयो।
उपचारको लागि
तपाईँले आन्दोलनकारीहरू पनि यहीँ हुनुहुन्छ होइन, एकजना मुख्य मान्छे को हुनुहुन्छ भनिदिनुहोस्, कुराकानी गर्नुहोस्।
हजुर।
बिरामीलाई चाहिँ जान दिन्छ, अब अरूलाई चाहिँ के हुन्छ, भर्सक अब छोडिदिँदा राम्रो हुन्छ होइन, किनभने तपाईँहरू घाँटीमा आएर अड्किनु भएको छ कि यहाँनिर ठ्याक्कै घाँटीमा आएर अड्किनु भएको छ। बिरामीको मान्छे को हुनुहुन्छ गएर जानुहोस्, हामी पनि कुराकानी गरिदिन्छौँ है। बिरामीको एकजना जानुहोस् न। सबै त के गर्छ त्यो थाहा भएन।
हाम्रो गुरुजीलाई पनि थाहा नभएको हो यो कुरो।
गुरुजी कहाँ छ, कहाँ हुनुहुन्छ?
गुरुजी कहाँ हुनुहुन्छ?
हजुर म
यो गाडीको गुरुजी।
मौवा
हजुर मै
अनि स्टेरिङमा त अर्कैजना बस्नु भएको छ त।
अलिकति।
स्टेरिङमा चाहिँ प्यासेन्जर बस्नुभएको रहेछ।
हजुर, प्यासेन्जर बस।
अब जस्तै तपाईँहरू मौवाबाट आउनुभयो होइन, मौवाबाट आउँदाखेरि मौवामा यस्तो बन्दको हल्ला केही पनि छैन?
हजुर, होइन, हामीलाई हिँडेपछि चाहिँ खबर आयो चौकीबाट पनि। अब बिहान पहिलो गाडी भने बसहरू हिँड्छ, अब उनीहरू पनि हिँडिहाल्यो।
हिँडेपछि
अनि हामी आधी बाटो आएपछि चाहिँ खबर आयो।
बसेर हिँडिसक्यो,
अब खबर आएपछि अब मान्छे लिएर हिँडेपछि अब जाने भनेर हिँड्यो नि।
जे होला होला भनेर हिँडेर आउनु। अब जस्तै प्रायः अलिकति गाडी चालकहरूले पनि अवज्ञा गर्ने जस्तो देखियो, हामीले तलबाट आउँदा धरानबाट पनि त्यहाँ तल रोकिरहेको छ।
होइन, तलतिर पनि बुझेको, अब सबैतिर गाडी चलिरहेछ, धरानतिर पनि चलिरहेछ भनेपछि अब माथि माथि मात्रै होला, हाम्रोतिर हुँदैन होला भनेर चाहिँ आइयो होइन। अब बिचमा यस्तो रहेछ अब।
अब यसरी गर्दाखेरि चाहिँ जस्तै चालक गाडी स्टाफहरूले पनि अलिकति सचेत बनिदिनु पर्ने भयो कि, किनभने अब यहाँ बिरामी छ, अरू त ठिकै छ, एक दुई घन्टा रोक्ला त्यो आफ्नो ठाउँमा छ, तर बिरामीहरूलाई त अवर पर्ने भयो। तपाईँहरूले पनि बिरामी लगायत यात्रुहरूलाई अलपत्र पार्ने काम त तपाईँहरूबाट नै भएको देखियो नि त, के हो त्यस्तो होइन र?
हो त, अब फेरि यो खबर त त्यस्तो थाहा पनि थिएन हौ, बिहान मात्रै यो चौकीबाटै हामीलाई खबर गर्दा मात्रै थाहा भएको, नभए यस्तो दिनुभयो, तर आधी बाटो आएपछि दिनुभयो क्या।
चौकीले चाहिँ जे जानकारी दिनुभयो तपाईँहरूलाई। ए
नभए म त बेलुका गएको।
तर यो त 3-4 दिनदेखि नै यातायात व्यवसायीहरूलाई चाहिँ सबैलाई खबर पत्रचार गरेको भन्ने कुरो नि आएको।
पत्रचार गरिएको भन्नेको कुरो पनि आयो आन्दोलनकारीहरूले,
लु त्यो चाहिँ मलाई चाहिँ थाहा भएन सर।
थाहा भएन है।
त्यसो भने यातायातमा नि तपाईँहरूको चाहिँ एकता छैन कि क्या हो?
समन्वय नहुँदो रहेछ कि जानकारी नदिँदो रहेछ कि भन्ने कुरा।
अब यस्तो हुन्छ, आफ्नो लाइनको हुन्छ होइन, को कताबाट हिँड्छ को कताबाट हिँड्छ।
पक्कै भने।
अब धेरै जस्तो बन्द हुँदा चाहिँ अब माथि माथि भेगमा चाहिँ अलिक टाइटै हुन्थ्यो।
ए हजुर,
अब यो हाम्रो करिडोरमा चाहिँ अहिलेसम्म त्यस्तो थिएन, खुल्लै हुन्छ भनेर आइयो।
तलतिर अलिक खुल्लै हुन्छ भन्ने थाहा पायो।
अब हामीले मेन बुझ्ने भनेको धरान क्षेत्र हो। धरानमा अब त्यस्तो छैन, चलिरहेछ गाडीहरू, नागरिक बसहरू कुदिरहेछ भनेर चाहिँ हामी पनि हिँडेको हो।
अब यो तपाईँको गाडी होइन, यो तपाईँको गाडीमा एकजना बिरामी रहेछ, तपाईँले आन्दोलनकारीहरूलाई भनेर बिरामीलाई चाहिँ अब यहाँ नजिकै छ नि त, धेरै छैन होइन, बिरामीलाई चाहिँ तपाईँहरूले अब भनिदिनु भयो भने राम्रो हुन्छ, हामी पनि भनिदिन्छौँ।
हजुर।
बिरामीलाई चाहिँ अब पठाउने काम गरिदिनु न, यति यति गरेर हामी पनि कुराकानी गरिदिन्छौँ बिरामीको हकमा चाहिँ है, हामी कुराकानी गरिदिन्छौँ।
होइन अब
अब सबैलाई के हुन्छ त्यो भन्न सक्दिनँ, तर बिरामी रहेछ एकजना, किनभने अब तत्काल पठाउनु पर्ने हुन्छ होइन। अब बिरामीको हकमा चाहिँ तपाईँले कुराकानी गरिदिनुहोस्, हामी पनि कुराकानी गरिदिन्छौँ है बिरामी।
फेरि यस्तो छ कि अब बिरामी प्लस पेसेन्जर पनि लिएर आइएछ होइन माथि। अब हाम्रो ठाउँ त अलिक बिकट ठाउँमै हो, अब भने बेला एम्बुलेन्स हुँदैन के हुँदैन, अब सबै कुरा मिलाएरै लिएर आउनुपर्छ।
हो। अनि बिरामीले एक दुई घन्टा भए पनि अब त्यहाँनिर पुग्न सकिन्छ नि त। बिरामी र बिरामीको सँग आएको मान्छे को छ उहाँहरूले चाहिँ पठाइदिँदा हुन्छ नि त। हामी पनि कुराकानी गरिदिन्छौँ। यति त आन्दोलन भन्दैमा अलिकति हत पनि गर्नु हुँदैन, हामी पनि कुराकानी गरिदिन्छौँ होइन। अब एक दुई घन्टा भए पनि उहाँ त पुग्नुहुन्छ नि त, उपचार हुन्छ नि त। तपाईँले कुराकानी गरिदिनुहोस् त्यहाँनिर, हामी पनि कुराकानी गरिदिन्छौँ बिरामीको हकमा। अब बिरामीको बहाना गरेर सबै नै भएर हामीले गऱ्यो भने त्यो पनि हुँदैन होला, उहाँहरूको पनि केही न केही होला। तपाईँलाई तत्काल कुराकानी गरिदिनुहोस् बिरामीको हकमा, हामी पनि कुराकानी गरिदिन्छौँ।
होइन, उहाँले नि यात्रामा
पठाउने कसरी हुन्छ पठाउने व्यवस्था गरौँ है गुरुजी। ल धन्यवाद। यो चारवटा मध्येमा एकजना बिरामी पनि रहेछ, बिरामी उपचारका लागि भन्ने कुरा आयो। बिरामीको लागि पक्कै पनि आन्दोलनकारीहरूसँग समन्वय गऱ्यो भने छोडिदिनु पर्ने हुन्छ, छोडिदिन्छ पनि होला, हामी पनि कुराकानी गरिदिन्छौँ। अब यो ठ्याक्कै यहाँनिर घाँटीमा आएर अड्किएको छ, यहाँबाट चाहिँ छुट्टिन्छ। हामी तलतिर देख्न सक्छौँ पारिपट्टि यो तम्मोर हो, यहाँबाट चाहिँ धनकुटा गइन्छ, धरानबाट आएको विराटनगरबाट आएको छुट्टिन्छ भने ठ्याक्कै यसको दायाँपट्टि चाहिँ यहाँनिर करिडोर जाने बाटो यासोक मौवा हुँदै ताप्लेजुङसम्मको यात्रा तय गर्दो रहेछ। लगभग लगभग यहाँबाट 200 मिटर मात्र बाँकी छ। 200 मिटर बाँकी हुँदाखेरि अब चारवटा गाडी पाँचवटा गाडी क्रमिक रूपमा थुप्रिने क्रम जारी छ, रोकिएको छ। बिरामीलाई उद्धार गरेर कसरी हुन्छ उपचारको व्यवस्था गरिदिनु पर्ने हुन्छ। दर्शक मित्र, प्रहरी प्रशासनले पहल गर्दैछ, किनभने यो घाँटीमा आइसकेको 200 मिटर मात्र बाँकी छ यहाँबाट लगभग लगभग बढीमा। बिरामी पनि छ र छोडिदिने भन्ने सायद सङ्केत भएको होला। छोडिदिने भएको हो, समन्वय भयो। बिरामी पनि छन्, बिरामी पनि रहेछ नि त, बिरामीहरूलाई तपाईँहरूले हेरिदिनु पर्ने हुन्छ क्या।
होइन, भनिसक्यो त, उहाँहरूले सम्झाउनु छ।
तर उहाँलाई बोलाउनु, अब हामी उहाँलाई एकखेपी सम्झाएर पठाउँछौँ।
सम्झा बुझा गरेर कसरी हुन्छ, बिरामी पनि रहेछ कि बिरामीहरूलाई तपाईँ छोडिदिनु।
ए होइन, बिरामीलाई हामी उहाँलाई व्यवस्थित रूपमा पठाउनुको लागि व्यवस्थापन पनि गर्न सकिन्छ। तर अब यो बसेलाई अहिले तत्कालीन उहाँबाट आएकोले बिरामी भएकोले गर्दाखेरि छोड्दैछौँ। तर उहाँलाई हामी एकखेपी जानकारी गराउँछौँ, जानकारी नभएको भने जानकारी गराउँछौँ हामी।
भने चाहिँ आगामी दिनहरूमा यसरी अवज्ञा नगरोस् भन्नु चेतावनी दिनुहुन्छ।
हो, त्यो उहाँलाई हामीले चाहिँ जानकारी पनि गराउँछौँ। यो मुभमेन्ट भनेको, यो आन्दोलन भनेको खेलाकाची आन्दोलन नसम्झिनु हुन्न भनेर पनि म जानकारी गराउन चाहन्छु उहाँलाई। किनभने यहाँ त मारेर मरको अवस्था छ नि त। यस्तो अवस्थामा त उहाँहरूले यो किसिमको कदम लिनु भएन। उहाँको कदमले अशान्ति हुनसक्छ नि त, हाम्रो मुभमेन्टमा चाहिँ असर पर्न सक्छ होइन। त्यो भएकोले गर्दा उहाँहरूलाई हामी सम्झाउँछौँ। ए
दर्शक मित्र, उहाँहरूलाई सम्झाइ बुझाइ गरेर छोड्ने भन्ने कुरा भएछ, किनभने यो अन्तिम अवस्था घाँटीमै पुगेको अवस्था छ कि।
होइन भन्नु मिल्छ? तपाईँले के खेलाकाची सम्झेको?
अब भरे चाहिँ नफर्किनु आज, ल सूचना नभइकन
हाम्रो मान्छे पक्रेको छ, मान्छे मर्नु आँटेको छ।
है।
सबै जनतालाई थाहा हुनु पर्यो, सरकारले चाहिँ गलत काम गरेको सबै जनताले साथ दिनु पर्यो।
ल तपाईँलाई छोडेको है।
हाम्रो आन्दोलन बिग्रिन्छ है फेरि, याद गर्नु होला।
जनता चाहिँ अवैधानिक काम गर्ने, सरकार चाहिँ अवैधानिक काम गर्ने,
आमा थुप्रै रहेछ त गाडीहरू त यहाँ।
अनि सबैजना जनता आजदेखि बन्द। तपाईँहरू सबैजनाले घर घरदेखि चाहिँ आजदेखि बन्दलाई सफल बनाउनु पर्छ र दबाब दिनुपर्छ त्यो सरकारलाई। सरकार चाहिँ गलत काम गर्ने, जनता पनि लाटालाटी जस्तै बस्ने,
ल ल ल बुझ्यो बुझ्यो, ल है छिटो ल।
त्यो भएकोले गर्दा यहाँ बिरामी छ भन्ने
अनि त्यसमा मान्छे
बिरामी छ भनेर
पनि खबर आयो, त्यही भएर
समस्यामा पर्छ।
हामीले छोडेको, बिरामी भएर।
ल।
यो चाहिँ कहाँबाट आएछ हौ? यति कहाँबाट ल्याइयो हौ गाडी?
बन्द छ है, जलाउँछ है, भरे नफर्काउनु ल।
होइन, के यो के गरेको
ल ल ल ल गइहाल्नु ल। ल
थाहा छ
कहाँबाट आएको यो चाहिँ फेरि गाडी? कहाँ?
यो के हो यो?
मौवाबाट? ल अब नफर्काउनु ल है,
यसमा चाहिँ
अर्को विज्ञप्ति आएनसम्म नचलाउनु गरेको तपाईँले?
बन्द छ, बन्द बन्द। ल
तपाईँले गर्दाखेरि हाम्रो आन्दोलन चाहिँ यहाँ बिग्रियो भने, खलबलियो भने के हुन्छ?
ल गइहाल्नु कि अब नफर्काउनु आज।
बिरामी, यसमा बिरामी छ, बिरामी छ, यहाँ बिरामी छ।
ल ल ल नआउनु ल, गइहाल्नु ल,
तपाईँहरू उहाँको मान्छे भएर पनि आन्दोलन कसरी चलिरहेछ भनेर बुझ्नु होला तपाईँहरू।
त्यो अमेर महादेवलाई जवाब दिनु पर्छ तपाईँहरूको स्थानीय सरकारलाई।
गइहाल्नु ल, छिटो
हामी मार्ने र मर्ने
त्यहाँ तुरुन्त निकाल भनेर हाम्रो मान्छे
है, फर्केर चाहिँ नआउनु है ल, बन्द
भाइ हो।
यो गाडी तलमाथि भयो भने
छ नि, आइहालेछौ। अब यता यहाँ आइपुग्यौ, भरे फर्केर चाहिँ नल्याउने ल।
अन्तर्राष्ट्रिय कानुनले नै हामीलाई अधिकार दिएको छ नि, केही क्षतिपूर्ति पाउँदैन।
ल
सामान बोक्ने त पठाइदिनु।
यो तरकारीहरू छ, अत्यावश्यक खाद्य वस्तुहरू छ।
बिरामी भएर छोडेको, बिरामीले
सबैजनालाई समन्वय गरेर पठाएको छ दर्शक मित्र। पक्का पनि सहजीकरण गर्नुपर्ने हुन्छ।
ल
अर्को विज्ञप्ति नआउन्जेलसम्म।
पनि आज सपोर्ट गर्नु पर्यो ल।
र जम्मा 5वटा गाडी टाढाबाट आएको रहेछ दर्शक मित्र। त्यसलाई चाहिँ समन्वय गरेर उहाँहरूले छोडिसक्नु भएको छ। पक्कै पनि बिच बाटोमा आइसकेपछि प्रहरीले जानकारी गराएको भनेर बसका चालकले प्रष्ट रूपमा भनिसकेको छ। अनि गाडीका चालकहरूले पनि भनिसकेको छ। कतिपय ठाउँहरूमा जानकारी नभएको भन्ने कुराहरू नै आइरहेको छ र बिरामी पनि रहेछ। हामीले पनि अनुरोध गऱ्यौँ आन्दोलनकारीहरूलाई, बिरामीलाई तत्काल उपचार हुने व्यवस्था हुनुपर्छ भन्ने कुराहरूमा जानकारी गराएँ। यति बेला लाबरबोटेमा यो करिडोर हो। करिडोरबाट चाहिँ यहाँबाट यासोक, मौवा, त्यसै गरी अन्तिम बिन्दु भनेको ताप्लेजुङसम्म जाँदो रहेछ। यहाँबाट 160 किलोमिटरको दूरी तय रहेछ। दर्शक मित्रहरू, यति बेला तपाईँ हेर्दै हुनुहुन्छ चिसोपाई अनलाइन टिभी। अनि आज मुकुमलुङ क्षेत्रमा नामजाङ्गे भन्ने ठाउँमा प्रहरी राखिएको, प्रहरी हटाउनु पर्ने, साथसाथै प्रहरीहरूले 3 जनालाई पक्राउ गरिएको र भिजिलान्तेहरूबाट कुटपिट गरिएको, जसमाथि कारवाही हुनुपर्छ। साथसाथै केबल कार निर्माणको अनुमति पत्र खारेज हुनुपर्छ भन्ने माग लिएर आन्दोलन चर्किरहेको छ। यो माग दिनदिनै बढ्दैछ। यसभन्दा अगाडि 2 जनामाथि खुकुरी, नाङ्गो खुकुरी प्रहार भएको छ, त्यो पनि मैले भिडियोमा राखिसकेको छु। यसरी खुकुरी प्रहार गर्दा समेत खुकुरी प्रहार गर्ने व्यक्तिलाई भने अहिलेसम्म कारवाही गरिएको छैन। तथापि फेरि पनि केबल कार विरुद्धमा आन्दोलन गर्ने आन्दोलनकारीहरू जसले बिना हात हतियार यसरी जाँदाखेरि पक्राउ गरिएको भन्ने पनि आन्दोलनकारीहरूका आरोप छ। र हामी नियमित रूपमा अपडेट गर्दै जानेछौँ। तपाईँले यो भिडियोलाई सक्दै सेयर गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला। र यो केबल कारको विषयमा, आन्दोलनकारीहरूको विषयमा तपाईँले भन्न चाहेको कुरोहरू के हो भन्ने कुरोहरू पनि कमेन्टमा प्रतिक्रियामा लेखिदिन हार्दिक अनुरोध गर्न चाहन्छु।